नारायणीको मापदण्ड कति हो? 5 मिटर हो कि 7 मिटर हो कि 10 मिटर हो कि 25 मिटर हो? त्यो तपाईँ पहिला पक्को गर्नुहोस् न। त्यसै हचुवाको तालमा जनतालाई भ्रमित काम गरेर हामी अल्मलाउने मात्रै काम गर्नु भएन।
25 मिटर भने हो त।
यो भ्रमित काम गर्नुको आफ्नो कारणले आफैले खाल्टो खनेको खाल्टोमा अब आफै पुरिँदैछन् नेताहरू।
25 मिटर भनेपछि कहाँ पुग्छ घर त्यसो गर्दा 25 मिटर भनेपछि हाम्रो घरदेखि उठ्छ है।
र तल ग्रास लेभलबाट सुधार्नुहोस्। तपाईँहरूले ग्रास लेभलबाटै सुधार्न सक्नुभएको छैन। नेता माथिल्लो नेतालाई चाकरी गर्नुहुन्छ, जनतालाई छोड्नुहुन्छ, अनि जनताहरू आफ्नो अधिकारको लागि बोल्दै हिँड्नुपर्ने बाध्यता भइरहेको छ। एउटा चुनावी माहौलको लागि मात्र होइन, चुनाव मात्रै जनता चाहिँदैन, देश बचाउनको लागि जनता चाहिन्छ, नेता हुनलाई पनि जनता चाहिन्छ। यो जनता नभइकन देश, यो भनेको नङ र मासुको हो। नेता र जनता बिचको भनेको नङ र मासुको सम्बन्ध रहेको हुन्छ। जनताले चाहिँ तपाईँहरूसँग आशा गरेका हुन्छ, तपाईँहरूलाई भोट दिएर भोटबाट जिताएर तपाईँहरूलाई चाहिँ ठाउँमा पुर्याएर यो मान्छेले हाम्रो लागि केही गर्ला, हिजोकोले गरेन आजकोले गर्ला, आजकोले नगरेर भोलिकोले गर्ला भनेर तपाईँहरूको आशावादी भएर बसिया। तर तपाईँहरू ठाउँमा पुगिसकेपछि जनतालाई भुलेर जनतालाई चाहिँ अल्मल्याउनु होला। तपाईँहरूलाई पनि नीतिका कुरा थाहा छैन, सोध्नुहोस्। भूमि अधिकार मञ्चले जानेका कुराहरू तपाईँहरूलाई सिकाउँछ। अब तपाईँको नापी शाखालाई पनि थाहा छ, सदस्य सचिव नापी शाखा आफै हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा भएको हुन्छ नियम र नीतिको कुरा। गठन आदेश तपाईँलाई पनि प्राप्त भइसक्यो होला, आयोगले तपाईँहरूलाई गठन आदेश दिइसक्यो होला। त्यसले नदिए तापनि हिजो केन्द्रीय अध्यक्षज्यूले पनि दिनुभयो होला, तपाईँहरूलाई काम र कर्तव्यको बारेमा बुझाउनु भएको होला। हामी तपाईँ र जनता र तपाईँहरूको बिच जुन हाम्रो जनप्रतिनिधि बिचको हामी बाटो बनाउन आएका व्यक्तिहरू होइन। हामी तपाईँहरूको सम्बन्ध सुमधुर रहोस् र जनता र तपाईँहरू बिचमा एक भाइचाराको सम्बन्ध रहोस् भन्ने हामी आशा राखेर तपाईँहरूको ठाउँमा आएको। यो त तपाईँहरू आफैले आफ्नो लाई असर हुने कुराहरू तपाईँले सिर्जना गर्दै हुनुहुन्छ, जहाँ कि जनता आजसम्म पीडित भएर बसेका छन्। तपाईँकै अगाडि आज म वडा अध्यक्षज्यूसँग म एउटा भाइको नाताले बोलाउँ, म भन्छु तपाईँले उहाँहरू बसेको कति वर्षदेखि।